चिन्ता व्यक्त गर्नुहुन्छ। अब केही केही भूपू सैनिक सरले चाहिँ कता कता के के कुरा गरी हिँड्ने, को को कता कता के के गरी हिँड्ने, यसले केही समस्या के हुन्छ भनेर उहाँ भन्नुहुन्छ। म दृढ साथ भन्न चाहन्छु, अहिले यसको यो आन्दोलनको मूल नेतृत्व भनेको गेसो हो, अरू कुनै हुन सक्दैन। यसको कारणै छैन। जति बेला काम गर्ने बेलामा ऊ भागेर हिँड्ने, जब खेत रोप्ने बेलामा ऊ नलाग्ने, जब पानी लाउने बेला नलाग्ने, गोरु जोत्ने बेला ऊ नजाने, जब चाहिँ के भनेदेखि मङ्सिर लाग्यो बाली उठाउने बेलामा ऊ जान्छ भने उसको अर्थ रहँदैन। सदनमा आवाज उठाउनेछ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी अब म तपाईँहरूलाई भन्न चाहन्छु, हामी खुसी हुनुपर्छ, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई लाग्न चाहन्छु, जुन गेसोले आजसम्म तपाईँहरूलाई एकबद्ध बनाएर गयो, तपाईँहरू अझ गेसोलाई सहयोग गर्नु। को बारेमा यो यसले गरेको कामहरूको बारेमा सविस्तार रूपमा हाम्रो गेसोको सभापति कृष्ण कुमार राईले स्पष्ट बनाइसक्नु भएको छ। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आज यो गेसोले जुन ढङ्गले तपाईँहरूलाई एकबद्ध बनाएर एउटा आन्दोलनमा लग्यो, एकबद्ध ढङ्गले तपाईँहरूलाई नेतृत्व गर्यो, यो ऐतिहासिक छ। यस कारणले ऐतिहासिक छ। म त्यसैले गर्दाखेरि यो गेसोको सभापति कृष्ण कुमार राईलाई धेरै धेरै म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय सहभागी साथीहरू, हामीले भन्यौँ यो सामाजिक न्यायको आन्दोलन हो। यो आन्दोलनमा ब्रिटिस सरकारले अन्याय गरेको छ, यसको निम्ति दह्रो ढङ्गले आवाज उठाउनुपर्छ भन्ने सन्दर्भमा जुन ढङ्गले उसले जन्मकालदेखि नै गेसोले नेतृत्व गर्यो, यसले अन्तिम रूपमा अब परिणाम पनि ल्याउने कुराकानी स्पष्ट पारिसक्नु भएको छ। आदरणीय सहभागी दाजुभाइ दिदीबहिनीहरू, म यसैसँग तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज हामी धेरै खुसी छौँ। आज हामी धेरै चाहिँ यहाँबाट पाएको चिजहरूबाट हामी अझै सङ्गठित हुनेछौँ, अझै व्यवस्थित हुनेछौँ, यसमा दुविधा छैन। त्यसैले गर्दाखेरि आज यो देशमा दुई तिहाई बहुमतको सरकार छ। हिजो 6-6 महिनामा सरकार चेन्ज हुन्थ्यो, त्यसले पनि यो वार्तालाई व्यवस्थित गर्न सकेन। अब अहिलेको सरकारले यो आन्दोलनलाई, यो अभियानलाई, यो मुद्दालाई स्पष्ट रूपमा बुझेको छ। त्यही बुझेको कारणबाट म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको सरकारले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले पहल गर्नेछ, यसको परिणाममा निकाल्नेछ। त्यसको निम्ति हामीले भनेका छौँ, हामी सहयोग समितिले तर्फबाट हामीले त्यो सदनमा दह्रो ढङ्गले आवाज उठाउनेछौँ, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हामी आवाज उठाउनेछौँ। यहाँका पीर मार्खाहरू के के छन् त्यो दह्रो ढङ्गले सदनमा आवाज उठाउनेछौँ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी अब म तपाईँहरूलाई भन्न चाहन्छु, हामी खुसी हुनुपर्छ, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई लाग्न चाहन्छु, जुन गेसोले आजसम्म तपाईँलाई एकबद्ध बनाएर गयो, तपाईँहरू अझ गेसोलाई सहयोग गर्नुहोस्, आज गेसोलाई एकबद्ध बनाउनुहोस्। तपाईँहरू भूपू सैनिक कहाँ कहाँ हुनुहुन्छ खोजेर तपाईँहरू यसलाई एकबद्ध बनाएर जानु जरुरी छ। यस कारणले जरुरी छ, हामीले गरेको आन्दोलन, हामीले गरेको उपलब्धि, यसलाई हामीले गणना गर्नुपर्छ, यसलाई हामीले परिणाम बनाउनुपर्छ। यो दिशातर्फ हामी जानु उपयुक्त हुन्छ भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले अब धेरैचोटि हाम्रो गेसोको साथीहरू नेतृत्वसँग छलफल भएको छ। उहाँहरू केही केही कुरामा चिन्ता व्यक्त गर्नुहुन्छ। अब केही केही भूपू सैनिक सरले चाहिँ कता कता के के कुरा गरी हिँड्ने, को को कता कता के के गरी हिँड्ने, यसले केही समस्या के हुन्छ भनेर उहाँ भन्नुहुन्छ। म दृढ साथ भन्न चाहन्छु, अहिले यसको यो आन्दोलनको मूल नेतृत्व भनेको गेसो हो, अरू कुनै हुन सक्दैन। यसको कारणै छैन। जति बेला काम गर्ने बेलामा ऊ भागेर हिँड्ने, जब खेत रोप्ने बेलामा ऊ नलाग्ने, जब पानी लाउने बेला नलाग्ने, गोरु जोत्ने बेला ऊ नजाने, जब चाहिँ के भनेदेखि मङ्सिर लाग्यो बाली उठाउने बेलामा ऊ जान्छ भने उसको अर्थ रहँदैन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अब कुनै पनि सङ्गठनले गेसोलाई छिन्न बनाउन सक्दैन। गेसोको आफ्नै किसिमको इतिहास छ, आफ्नै किसिमको आन्दोलन छ, आफ्नै किसिमको अभियान छ। यसले गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू गेसोमा जुन हाम्रो सभापतिले भन्छ एकबद्ध हुनुहोस्, आबद्ध हुनुहोस्, तपाईँहरू व्यापक रूपमा जुट्नुहोस्। यो देशमा यही सरकारको पालामा यसको परिणाम आउनेछ। हाम्रो तर्फबाट गरिने प्रयत्नहरू कुनै कसुर हामी बाँकी राख्दैनौँ। भर्खर मात्र हामीले परराष्ट्र मन्त्रीलाई भेट्यौँ, उहाँले भनिसक्नु भएको छ अब काम अगाडि बढ्यो, यसको परिणाम आउँछ। हामी केही समयपछि प्रधानमन्त्रीलाई भेट्नेछौँ।
भेट्नेछौँ, त्यो पनि हामी उपलब्धिमूलक चाहिँ कुराहरू गरेर यसको निष्कर्षमा निक्नेछौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई निवेदन गर्छु, तपाईँहरूको भविष्य राम्रो छ, तपाईँहरू शिर ठाडो बनाएर हिँड्नुहोस्, तपाईँहरू मुस्काइराख्नुहोस्, मुस्काइराख्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। र यो आन्दोलन तपाईँहरूको मात्रै नभएर सबै नेपाली जनताको आन्दोलन हो। यो आन्दोलन राष्ट्रिय आन्दोलन हो। त्यसै सबै 2,65,00,976 जनताको आन्दोलन हो। यो आन्दोलनलाई हामी व्यापक रूपमा अगाडि बढाउनेछौँ र यो आन्दोलनको परिणाम आउनेछ र आउनेछ र नेपालमा व्यापक रूपमा एकबद्ध भएर तपाईँ हामी लागिसकेपछि हाम्रो एक ढङ्गले अगाडि बढेर यसको परिणाम आइसकेपछि हामी सबै नेपाली जनतालाई खुसी सुखी बनाउने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यमा पनि प्राप्त गर्न हामी जानेछौँ भन्ने कुरा राख्दछु। अन्तमा मेरो धेरै भनाइ छैन, म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन ढङ्गले आयोजक साथीहरूले खटेर हाम्रो भावना हाम्रो विचार राख्ने जुन एउटा प्रयत्न गर्नुभयो त्यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिँदै सबै गोर्खा साथीहरूलाई, मेरो बुवाहरूलाई फेरि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।